पशुपति क्षेत्र, पस्यो पत्ती सुध्रियो मत्ति, पसेन पत्ती भयो के गति। त्यसैले पशुलाई पनि, पशुको पनि पति, पशुलाई पनि मुक्ति दिलाउने, पशु स्वरूप मानवलाई मुक्ति दिलाउने ठाउँ यहाँ हो। र यो नेपाललाई नै विश्वगुरुको रूपमा हरेक कर्मले गर्दाखेरि म पशु भएर आएको छु, त्यसैले मलाई पनि बाँच्ने अधिकार, हे पशुपतिनाथ मलाई बाँच्ने अधिकार देऊ भन्छन् पशुहरूले। त्यसैले पशुको पनि पति पशुपति। अरू ठाउँमा सबै ठाउँमा पशुपतिको मन्दिर जस्तै राख्छन्, तर यहाँ उत्पत्ति भएको गाई माताले देखाएको ठाउँ हो। त्यसैले अहिले कल्याणीले कलियुगमा गाईको आवाज सुनेनन्, पशुको आवाज सुनेनन्। त्यसैले अब मूर्ति देखाइसकेपछि मानवहरूलाई धर्ममाथि अझ आस्था बढोस्, जति प्रेम बढोस्, पाप छोडोस्, धर्म नछोडोस्। रक्षा गरेको धर्मले नै सबैको रक्षा गर्दछ। बुझ्यौँ भक्तहरू? बुझ्यौँ भने एकचोटि ओम भनौँ त, जहाँसम्म सुनिराखेको छ। त्यसैले के छोड्ने रहेछ? पाप, अहङ्कार, घमण्ड, ईर्ष्या, जे जति हामीले हाम्रो शरीरमा बसिरहेको छ, राम बस्ने ठाउँमा रावण बसिरहेको छ। त्यसैले आज रावणले खडेको जस्तो अहिले घर घरमा एउटा रावणले त त्यति दुःख दिएको थियो भने अहिले त घर घरमा रावण छ, घर घरमा, मन मनमा। त्यसैले रावणलाई निकाल्ने उपाय भनेको ओम नमः शिवाय। शक्ति ओम। ओम श्री गणेशाय नमः। ओम भूर्भुवस्वः। ओम पञ्चमन्तु च विद्महे। ओम पितृदेवाय धीमहि। ओम तन्नो पितृ प्रचोदयात्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामृत। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम रामाय कृष्णाय वासुदेवाय। ओम नमः शिवाय। हरि ओम नमः शिवाय। शक्ति हो। आज यो पावन सोमबार अनि साउन महिना यो दिव्य पशुपतिको सान्निध्यतामा यहाँ भुवनेश्वरी धरती माताको काखमा पाँचवटा महापुराणहरू कथाहरू जुन अति नै सौभाग्य यहाँ धेरै ठाउँमा पण्डालहरू लागिरहेको छ। भगवानकै अगाडि देवादेव महादेवकै महामाया गौरी गुजेश्वरी गौरीघाट बागेश्वरी यस्तो दिव्य थलामा भक्तहरूको लाखौँ लाख भक्तहरूको आगमन भएर हामी यस्तो ज्ञानले स्नान गराएर यहाँ वाचनको रूपमा हामीहरूलाई यति मिठा मिठा वाणीहरू श्रवण गरेर व्यासासनमा बसेर यहाँ कलाकारहरूले त्यति नै मिठा मिठा ज्ञान दिएको भजनबाट अघि अति राम्रो हामीले धेरैले बुझ्छौँ अहिले हिन्दी होइन, कति राम्रा भगवान् रामको विग्रहहरूको यहाँ यतिकै आज हाम्रो माझमा नारी शक्ति छोरी जुन जेरी, कति मिठो छ है जेरी नाम, सबैलाई मनपर्छ नि जेरी भनौँ त। र सबैले यति छिटै एउटा गीत गाउँदा गाउँदै, दोहोरी गीत गाउँदा गाउँदै आज भगवानको दोहोरी गीतमा पनि भगवानकै हामीहरूले शान्ति आनन्द, कतिको घर बिग्रेको, टुटेको फुटेको जुटेको संसार हामीले देख्न पाइरहेको थियौँ होला भक्तहरू। म त अब भौतिक साधनहरू अलि हेर्दिनँ, तर मलाई केही केही अगाडि आउँछन् त्यस्ता। र अहिले जति पनि छिटै भन्दा छिटै यति राम्रो प्रवचनहरू, काहीँ भागवत, काहीँ शिव महापुराण, काहीँ देवी भागवत, काहीँ रामायण, अति पशुपति क्षेत्रमा आज वाचनको रूपमा व्यासासनमा रहेर हामीहरूलाई फुटेका मनहरू जुटाउने कार्य भएको छ। र यो सबैले यो समिति, यो आयोजन गर्ने समितिलाई र आशीर्वाद छ, धन्यवाद छ। र हामीहरूले पशुपतिकै क्षेत्रमा भेलबाडी, साउनको भेलबाडी जस्तै हो, भक्तहरू अथाह विश्वबाट यहाँ उपस्थित भएको छन्। र हामीहरूले यहाँ दुई चार दिन अगाडि, 5 दिन अगाडिदेखिबाट यहाँ कार्यक्रममा हाम्रो धर्माचार्य अघि हाम्रो ओम श्री कल्याणी केन्द्रको संरक्षक धर्माचार्य र यहाँनिर संरक्षिकाहरू जसरी साधक साधिकाहरू, बाल ब्रह्मचारिणीहरू, ब्रह्मचारीहरू उपस्थित भएको छन्। र ओम शिव शक्ति कल्याणी केन्द्रको अध्यक्ष लगायत यहाँ यो सबै यो ठाउँमा बस्ने यस्तो सौभाग्य भगवानको चरणमा सधैँ बास बस्नेहरू वरपर कुटी मन्दिरमा आफ्नो गाँस बास यहीँ बस्नेहरू कति सौभाग्य भाग्यवानी छौँ। त्यसैले हामीहरू पशुपति क्षेत्रमा यो हाम्रो नेपाल भूमि भनेको पशुपति क्षेत्र हो। यहाँ मात्रै पशुपति क्षेत्र नभएर पशुपति क्षेत्र, पस्यो पत्ती सुध्रियो मत्ति, पसेन पत्ती भयो के गति। त्यसैले पशुलाई पनि, पशुको पनि पति, पशुलाई पनि मुक्ति दिलाउने, पशु स्वरूप मानवलाई मुक्ति दिलाउने ठाउँ यहाँ हो। र यो नेपाललाई नै विश्वगुरुको रूपमा हामीहरूले विश्वगुरुको रूपमा यस्तै महादेवलाई उत्पत्ति गराउँदै गराउँदै हामीहरूले जहाँ आज पञ्चेश्वर महादेवमा पुग्ने भक्तहरू कतिजना छ एकचोटि हात उठाउँ। पञ्चेश्वर जहाँ कुसुन्ती पञ्चेश्वरमा पुग्नेहरू कतिजना छ एकचोटि हात उठाउँ भक्तहरू, हात उठोस्, हात है ल, थोरै छौँ। पञ्चेश्वर महादेव पशुपति नै पञ्चनन्दीश्वर हो भनेर देखाएको 54 सालमा धरतीको गहिराईमा 200 हात मुनिबाट। यसैले धरती मूर्ति बोल्छन्। यसैले हामीले एक दिन भगवानसँग जसरी एउटा मूर्तिसँग पनि मूर्ति झैँ हामी छटपटेका छौँ, भड्केका छौँ, मन्दिरमा आउँछौँ, अरूका कुरा गर्छौँ, अरूको कुरा काट्छौँ। त्यसैले कुरा काट्ने र ढाँट्ने बराबर हत्या गर्ने हत्यारा जस्तै हुन्छन्। त्यसैले मन्दिरमा आएपछि भगवान जसरी भगवानलाई स्थापित गरेको छ त्यस्तै स्थिरता हुनुपर्दछ भक्तहरू है। त्यसैले जुन भगवान शिवको विग्रहहरू, भगवानको यो नेपाल भूमि नै पशुपतिले रक्षा गरेको, विश्वलाई नै रक्षा गरेको यो विश्वदेव पशुपतिनाथ। त्यसैले यस्तो धरतीमा हामीहरू प्रकट, हामी जन्म नपाएका छौँ। त्यसैले हामीहरू वैदिक सनातन भनेको सबैलाई सम्मान, सबैलाई मानव नैतिकता, मानवमा नैतिकता हराएको छ, आध्यात्मिकता हराइरहेको छ, भौतिकता हराइरहेको छ, दैविकता हराइरहेको छ। त्यसैले दैविकता ल्याउनुको लागि हामीहरू एकजुट हुनुपर्दछ, दैवको साधना गर्नुपर्दछ, दैवसँग जहिले पनि सचेत हुनुपर्छ, जहिले पनि दैवले देखेको छ। दैवलाई ढाँटिसकेपछि हरेकका मान्छेहरूबाट हामीहरू आफ्ना गल्तीहरू थाहा पाउँछन्, लुकेर गरेको गल्ती पनि एक दिन देखा पर्दछ। त्यसैले हरेक महादेव, देवादिदेव महादेव धरतीको गहिराईमा पनि छन्, 7 करोड धरतीको गहिराईमा पनि छन्, 7 करोड धरती आकाशमाथि पनि छन् देवादिदेव महादेव। त्यसैले अहिले मानवहरूले हेर्नु त, अघि म त्यहाँनिर गेटनेरीबाट आउँदाखेरि नै यहाँ त्यो जुन चाहिँ मान्छेहरूले मासु माछा कसरी खान्छन्, त्यो मासु माछाको त्यहाँसम्म नै मासुको गन्ध आइरहेको थियो। मान्छेको जुन चाहिँ अन्त्येष्टि गरेको ठाउँबाट त्यहाँसम्म आइरहेको छ, यहाँसम्म पनि आइरहेको छ। हेरौँ त, सबैलाई पोल्दाखेरि गनाउने, पकाउँदाखेरि त्यस्तै खालको बास्ना आउँछ मान्छेहरूलाई। त्यसैले हामीहरूले सबैभन्दा धर्म भनेपछि यो एक महिना मात्रै मासु खान छोडे होइन। त्यसैले मासु मासु त्यसले भन्छ मासु तलाई हरेक युगमा हरेक रूपमा हरेक कर्मले गर्दाखेरि म पशु भएर आएको छु, त्यसैले मलाई पनि बाँच्ने अधिकार, हे पशुपतिनाथ मलाई बाँच्ने अधिकार देऊ भन्छन् पशुहरूले। त्यसैले पशुको पनि पति पशुपति, अरू ठाउँमा सबै ठाउँमा पशुपतिको मन्दिर जस्तै राख्छन्, तर यहाँ उत्पत्ति भएको गाई माताले देखाएको ठाउँ हो। त्यसैले अहिले कल्याणीले कलियुगमा गाईको आवाज सुनेनन्, पशुको आवाज सुनेनन्। त्यसैले अब मूर्ति देखाइसकेपछि र मानवहरूलाई धर्ममाथि आज आस्था बढोस्, जति प्रेम बढोस्, पाप छोडोस्, धर्म नछोडोस्। रक्षा गरेको धर्मले नै सबैको रक्षा गर्दछ। बुझ्यौँ भक्तहरू? बुझ्यौँ भने एकचोटि ओम भनौँ त, जहाँसम्म सुनिरहेको छ। त्यसैले के छोडिरहेछ? पाप, अहङ्कार, घमण्ड, ईर्ष्या, जे जति हामीले हाम्रो शरीरमा बसिरहेको छ, राम बस्ने ठाउँमा रावण बसिरहेको छ। त्यसैले आज रावणले हटेको जस्तो अहिले घर घरमा एउटा रावणले त त्यति दुःख दिएको थियो भने अहिले त घर घरमा रावण छन्, घर घरमा, मन मनमा। त्यसैले रावणलाई निकाल्ने उपाय भनेको है, एकचोटि रामले रावणलाई हैन जय श्री राम गरिदिइसकेको थियो, अन्त्येष्टि भइसकेको थियो, तैँले पनि अहिले घरै पछि रावण जन्मेको छ, मनै पछि रावण जन्मेको छ। त्यो रावणलाई हटाउनुको लागि, यो राम राज्य बनाउनुको लागि गिरिजापति भगवान शिवको दैविकतालाई जान्नको लागि आत्मलिङ्ग, आत्मा, जीवन विज्ञान, जीवनलाई पढ्नु पर्दछ। त्यसैले हामीहरूले आफ्नो जीवनलाई अरूलाई हामी पढ्छौँ। यहाँ धेरै जस्तो भक्तहरू कसले गहना कति लायो, कसले सुन कति लायो, कसको यति चोरी हुन्छ, यति लुटपाट हुन्छ, यति। त्यसैले अब संसारमा हामीलाई यो रुद्राक्ष सुनभन्दा 1 किलो सुन लगाएको बराबर हुन्छ रुद्राक्ष लाउँदाखेरि। रुद्राक्षले त्यति फाइदा दिन्छ भक्तहरू। त्यसैले आशुतोष परमात्मा भोलेनाथको विग्रहहरूलाई हामीले भगवानले हरेक युगमा कहिले शम्भु रूपमा, कहिले शङ्ख रूपमा, कहिले पशुपति रूपमा, हरेक रामेश्वर रूपमा, कालेश्वर रूपमा, कल्याणेश्वर रूपमा, गुप्तेश्वर रूपमा, हृदयवासीको रूपमा, घटघटवासीको रूपमा भगवानले हाम्रो हृदयमा वास बस्नु पर्दछ। र मैले त सधैँ हामीहरूको हृदयमा हामीले भगवानलाई जान्न सक्यौँ। भगवानलाई अलिकति भाव भक्ति भयो, मन्दिरमा आउँछौँ, रुन्छौँ, कराउँछौँ, छटपटिन्छौँ, त्यहाँबाट भगवानहरू बोलेको सुन्दैनौँ। त्यसैले भगवान बोल्छन् भन्ने प्रमाण हो भक्तहरू। अहिले केही नै 12-15 जिल्लामा ज्योतिर्लिङ्ग कामधेनु गौपीठ देखाइएको छ। हामीहरूले प्रत्यक्ष आएर हेर्नु कुनै काल्पनिक होइन, कल्पेर भनेको होइन, एकछिन एक आमेर मलाई देउता आयो भनेर भनेको होइन। त्यहाँ प्रत्यक्ष गएर हेर्नु हामीहरूले त्यहाँ उत्पत्ति भएका देवी देवताहरू, जहाँ महालक्ष्मी नजिकै, साडोपट्टि नजिकै, त्यहाँ खसी खेल होइन थसी खेल, कुसुन्ती थसी खेलमा हेर्नु हामीहरूले। अहिले हामीहरू सबैलाई एउटा निम्ता पनि छ भक्तहरूलाई, किन भन्दा भगवानको धाममा आउनलाई त निम्ता कसैले गर्नु पर्दैन, तैपनि यो यज्ञलाई दर्शनको साथसाथ हामीहरूले यो सबै भक्तहरूलाई त्यो ठाउँमा आएर आफ्ना पितृहरू, जहाँ स्वयम्भू भैँसेपाटी, जहाँ पितामह धाम, जहाँ हाम्रो हजुरबा भएको ठाउँमा, हजुरआमा भएको ठाउँमा जान्छौँ, पितृगङ्गा उत्पत्ति गरेर मरेको मान्छे 1 करोड बचाउन सक्ने शक्ति लगाएर हाम्रा हरेक युगको, हरेक सत्ययुगको त्यो शक्तिलाई बचाएर राखेर त्यहाँ पितृगङ्गा उत्पत्ति गराएको छ, लटरम्बेश्वर उत्पत्ति गराएको छ। हामीहरूले एकचोटि आएर त्यहाँ यो यज्ञमा सबैलाई निम्ता हामीले सबैले हृदयमा धारण गरेर कहाँ हो के हो हाम्रा कुल पितृहरू कति ठाउँमा सप्ताह लगाएर पनि म खान पाएको छुइनँ, बस्ने ठाउँ पाएको छुइनँ, हिजो गरेको कर्मले मैले जल देखेको छैन, मैले जाने ठाउँ पाइनँ। त्यसैले आज हामीहरूले जाने ठाउँ खोजेनौँ भने भोलि हामीहरू यही धरातलमा, यही पृथ्वीमा भूत प्रेत पिशाच भएर घुम्नुपर्छ। शिव शिव पार लगाऊ भनेर शिवले नै हो, बिख खाने पनि शिव नै हो, भूत प्रेत पिशाचलाई साथमा लिने पनि शिव नै हो। त्यसैले शिव तत्त्व जान्यो भने आफ्नो आत्मा र परमात्मा हाम्रो शरीरमा के छ, कस्तो शक्ति छ, कालो शक्ति छ कि सेतो शक्ति छ कि परमात्माको शक्ति छ कि भूत शक्ति छ कि प्रेत शक्ति छ कि, हामी कसरी आफूलाई हिँडाइरहेको छ, कसले हिँडाइरहेको छ भन्ने बुझ्दछौँ। जहाँ विश्व कल्याण तीर्थस्थल पितृमोक्ष धाममा त्यहाँ हाम्रो सधैँ अखण्ड हवन हुन्छ। अनि त्यहाँनिर जुन अखण्ड हवन भइरहेको ठाउँमा पितृहरू आएर हवनको वासनाहरू लिन्छन्। हामी यस्तो ठोस चिज खान पाउँदैनन् पितृहरूले। त्यसैले हामीहरूले होम आदि यज्ञको माध्यमबाट पितृहरूलाई खुवाइरहेको छौँ। त्यसैले यो माथि योगीनाथ हुँदाखेरि यो माथि पनि मेरा हातद्वारा चामल नमिसाइकन जौ तिल वनस्पतिद्वारा चाहिँ हवन भएको थियो माथि कैलाशमा। र जहाँ पञ्चेश्वर जहाँ मैले निकालेको ठाउँमा पनि योगी नरनाथको साथमा मलाई 3 महिनासम्म आसन कुरेर कुटीबाट बाहिर निकाल्ने योगी नरनाथको अहिले सशरीर छैन, तर यो ठाउँमा त्यो आत्माको रूपमा मैले झला झला देखिरहेको छु। त्यसैले हामीहरूले त्यस्ता महापुरुषहरूले गरेको जुन महायज्ञहरू कस्तो थियो, आमा लामा मामा कुनै पनि जात जाति धर्म सम्प्रदाय गरेको यज्ञ थियो। त्यसैले अहिले कर्मले चाहिँ ब्राह्मण हुनुपर्दछ। कर्मले सबै मानव जाति नै सर्वश्रेष्ठ ईश्वरको प्रतिमूर्ति हो। त्यसले मानवले नै ईश्वरको कार्य गरेर ईश्वरलाई चिनेर नै यो शरीरको त्याग हुनुपर्छ। भगवान्ले समय दान दिएको छ। भगवान्ले समय दान दिइरहेको बेलामा भगवान्लाई हामीले समय दान दिनुपर्दछ। र त्यो यज्ञमा हामी जहाँ यो 77 जिल्लाबाट आएका छौँ हामीहरू, त्यसो भएर हामी त्यो ठाउँमा अर्कोचोटि हामीले यहाँबाट हाम्रा सबै ठाउँबाट राखेको छ त्यहाँको प्रचारहरू। र अहिले चाहिँ किन भन्दा भगवान्को धाममा कसैले प्रचार गर्नु पर्दैन। पञ्चेश्वर उत्खनन गराउँदाखेरि लाखौँ भक्तहरू आफै जुटेका थिए। भन्दा भन्दै हामीले भक्तहरू जुट्नलाई अलिकति भएर एक महिनाको तामझाम कार्तिक महिनामा, है कार्तिक महिनाबाट 24 गतेबाट विशेष मङ्सिर भगवानको शिर पाउ र शिर पत्ता लगाउने समय छ भगवानको। त्यसैले हामीहरूले सबैजनाले उपस्थित भएर बुझ्यौँ हामीले भक्तहरूले यो दिनदिनै यहाँबाट यो बाणीको सबै एकजुट भएर यहाँका वाचक वाचिका साधक साधिकाहरूबाट ब्राह्मणहरूबाट सबैको मुखबाट यो वाणी आओस्। आज मैले निम्ता गरेर गएको छु र प्रत्यक्ष भक्तहरूको आगमन होस् र हामीहरूको सबैको आगमन होस् भन्दै यो वाणीलाई यहीँ विश्राम गराउँछु।